दोस्रो लहरमा अति तीव्र गतिमा फैलिएको कोरोना संक्रमणका कारण भारत यतिबेला शोकाकुल बनेको छ। पहिलो लहर जसोतसो पार लगाएको भारत दोस्रो लहरबाट हायल कायल बनिरहेको छ। सबै क्षेत्रमा अभाव र अपर्याप्तता देखिन थालिसकेको छ। जनताको ज्यान जोगाउन के गर्ने, कसरी गर्ने भन्ने निर्क्योल गर्न भारत सरकार अलमलमा परिसकेको छ। गम्भीर लक्षणसहित अस्पताल भर्ना हुनुपर्ने कोभिड संक्रमितको संख्या बढ्दै गएपछि अस्पतालमा चाप थामी नसक्नुको छ। शैय्या अभाव, रेमडेसिभिर लगायतका औषधि अभाव, आरटीपीसीआर किटको अभावमा संक्रमित र उनीहरूका आफन्तहरू सरकारलाई गुहारिरहेका छन्। दिल्ली लगायतका राज्य सरकारहरू स्थिति नियन्त्रणभन्दा बाहिर गएको भन्दै केन्द्रीय सरकारसँग सहयोगको अपील गरिरहेका छन्। कोभिडका बिरामीहरूको उपचार लक्षणका आधारमा गरिन्छ र अधिकांशलाई श्वास सम्बन्धी समस्या हुने गरेको छ। यस्तो बेला बिरामीहरूलाई अस्पताल वा घरमै पनि अक्सिजन दिएर उपचार गर्नुपर्ने हुन्छ। भारतमा अहिले मेडिकल अक्सिजनको चरम अभाव भएको खबरहरू आइरहेका छन्। भारतमा संक्रमित बढेसँगै नेपालमा पनि दिनहुँ संक्रमितको संख्या बढ्दै गएको छ। आवत जावत अहिले पनि भारतसँग भइरहेको छ। आधा दर्जन बढी देशले भारतसँगको हवाई यात्रा प्रतिबन्ध लगाए पनि दैनिक हजारौं भारतीयहरू अहिले पनि तेस्रो मुलुकमा जानका लागि नेपालको हवाई मार्ग प्रयोग गरिरहेका छन्। यो प्रक्रियालाई स्वास्थ्य मापदण्डभित्र राख्न सरकारले प्राथमिकता दिएको छैन। यहाँ पनि अस्पतालहरू चाप थेग्न नसक्ने अवस्थामा पुगेका छन्। भेन्टिलेटर अभावमा अस्पतालहरूले भर्ना नलिँदा बिरामीहरूले बाटाबाटै मृत्युवरण गर्नुपर्ने अवस्था आइसकेको छ। नेपालमा पनि अधिकांश बिरामीहरू अक्सिजन थेरापीबाटै निको भएका चिकित्सकहरूले बताउने गरेका छन्। यस्तो बेला भारतमा झैं मेडिकल अक्सिजनको अभाव नेपालमा पनि हुन्छ भन्ने डर धेरैलाई लागेको छ। तर नेपालमा अहिले नै अक्सिजनको अभाव नहुने सरकार तथा व्यवसायीले बताएका छन्। धेरैजसो ठूला अस्पतालमा अक्सिजन प्लान्ट रहेको र उद्योगहरूले पनि अक्सिजन उत्पादन गर्दा अक्सिजनको अभाव हुने अवस्था अहिले नरहेको उनीहरूको दावी छ। तर विगतमा अक्सिजनको उपलब्धता रहे पनि सिलिन्डरको अभाव भएको अनुभवलाई सरकारले अहिलेदेखि नै समाधान गर्न सोच्नुपर्ने समय घर्किसकेको छ। संक्रमितको संख्या र अस्पतालमा बिरामीहरूको चाप बढ्न थालेपछि बिहिबार स्वास्थ्य मन्त्रालयले अक्सिजनको उपलब्धताबारे व्यवसायीहरूसँग छलफल गरेको थियो। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार अहिलेको अवस्थामा अक्सिजनको समस्या छैन र संक्रमितको संख्या बढ्दै गए पनि धान्न सक्ने अवस्था नै छ। तर मानिसहरूले अनावश्यक जोहो गर्न थाले, चुहावट हुन थाल्यो र अक्सिजन भारत जान थाल्यो भने समस्या देखिन सक्ने उनले बताएका छन्। पछिल्ला दिनहरूमा नेपालबाट अक्सिजन भारत निर्यात गरिएका समाचारहरू पनि आइरहेका छन्। यस्तै सर्वसाधारणहरूले पनि अक्सिजन अभाव भइहाले आफू र आफ्नो परिवारलाई अप्ठ्यारो नपरोस् भन्ने हेतुले अहिले नै जोहो गर्न थालेकाले बजारमा मेडिकल अक्सिजनको माग बढेको व्यवसायीहरू बताउँछन्। तर भारतमा अक्सिजन अभाव भयो भन्दैमा नेपालमा त्यस्तो समस्या नभएकाले आत्तिनुपर्ने अवस्था नभएको अक्सिजन व्यापारीहरू बताउँछन्। अहिले पनि कतिपय अस्पतालले माग नभएका कारण खर्चिलो अक्सिजन प्लान्ट चलाएका छैनन्। सिलिन्डरमा उपलब्ध गराउने उद्योगहरू पनि 40% सञ्चालनमा आएका छैनन्। यदि भविष्यमा अक्सिजन नपुग्ने अवस्था आयो भने यी प्लान्ट तथा उद्योगहरू पुनः सञ्चालन गर्न सकिने अवस्थामा छन्। त्यसैले आत्तिनुपर्ने अवस्था छैन। नेपालका अस्पतालहरूमा रहेका अक्सिजन प्लान्ट बाहेक दैनिक 7000 सिलिन्डर ग्यास भर्न सक्ने अवस्था रहेको जानकारी व्यवसायीहरूबाट आएको स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता अधिकारीले बताएका छन्। तर भारतमा अक्सिजनको चरम अभाव र खुला सिमानाका कारण अक्सिजन बाहिरिने सम्भावना पनि उत्तिकै छ। यसलाई रोक्न सरकारले विशेष ध्यान दिनुपर्नेछ। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या जेठमा उच्च बिन्दुमा पुग्ने अनुमान गरिएको छ। संक्रमितको संख्या अहिलेको अवस्था जस्तो हरेक दिन बढ्दै गएसँगै अस्पतालमा सघन उपचारका लागि अन्य पूर्वाधार भने अभाव देखिन थालेको चिकित्सकहरूले बताउन थालेका छन्। यसतर्फ सरकारको तत्कालै ध्यान जानुपर्ने देखिन्छ।